केही दिनदेखि मौसममा आएको परिवर्तनसँगै देशका विभिन्न भागमा सामान्य वर्षा भएको छ। मौसममा देखिएको अहिलेको अवस्था मनसुन सुरु हुनु पूर्वको अवस्था रहेको मौसमविदको भनाइ छ।
अहिले खास गरिकन प्री मनसुनको अन्तिम महिना भनौँ न, लगभग मनसुन आउनुभन्दा लगभग एक महिना अगाडिदेखि अलिकति प्री मनसुन एक्टिभ भएको छ। त्यसैको प्रभाव हो खास गरिकन। अहिले विशेष गरिकन पश्चिम दक्षिण नेपालमा जुन खालको एउटा लो प्रेसर सिस्टम भनौँ, निम्न चापीय क्षेत्र विकास भयो, त्यसै गरी पूर्वी भूभागमा पनि निम्न चापीय क्षेत्र विकास भयो। दुईटा निम्न चापीय क्षेत्र विकास भइसकेपछि ती दुईटाबाट निम्न चापीय रेखा बनेर एक किसिमले ट्रफ लाइन भन्छ हाम्रो भाषामा, त्यो ट्रफ लाइनले गर्दाखेरि देशव्यापी रूपमा एक किसिमले बदली भएर अधिकांश ठाउँमा सामान्य खालको वर्षा भएको स्थिति छ।
ढिलो गरी प्री मनसुन सुरु भए पनि अघिल्ला वर्षको तुलनामा यस वर्ष निकै कम मात्र पानी परेको छ। अहिलेको प्री मनसुनको अवस्था पनि कमजोर हुँदै गएको मौसमविदको भनाइ छ। यस वर्षको मनसुन सुरु हुन भने झन्डै एक महिना बाँकी छ।
अब अहिले दक्षिण पश्चिममा भएको निम्न चापीय क्षेत्र त्यो बिस्तारै हटिसकेको अवस्था छ र अब अहिले बिस्तारै त्यो निम्न चापीय रेखा तोडिँदैछ र दक्षिण पूर्वी भूभागमा भएको मात्र निम्न चापीय क्षेत्र बाँकी छ। त्यस कारणले गर्दाखेरि पूर्वी भूभागमा अधिकांश ठाउँमा अझै पनि एक्टिभिटिज, प्री मनसुन एक्टिभिटिज बढी नै रहन्छ, तर अब पश्चिमी भूभागबाट बिस्तारै सफा हुँदै भोलिबाटै सफा हुँदै अगाडि बढ्छ।
गत महिना श्रीलङ्काको कोलम्बोमा भएको दक्षिण एसियाली मौसमविदको साझा मञ्चले विभिन्न जलवायु प्रारूपको आधारमा मनसुन सम्बन्धी साझा निष्कर्ष तयार पारेको छ। जसअनुसार नेपालमा यस वर्षको मनसुनी वर्षा सामान्य रहने पूर्वानुमान छ। तर क्षेत्रगत रूपमा मध्य तथा सुदूरपश्चिमका केही तराई भूभागहरू तथा सुदूरपश्चिमाञ्चलका केही पहाडी भूभागहरूमा सरदरभन्दा बढी वर्षा हुने अनुमान गरिएको छ। यस्तै पूर्वमा तराईका केही र पहाडी भूभागमा भने कम मात्र वर्षा हुने पूर्वानुमान गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शम्भु दंगाल, काठमाडौँ।